मान्छे एउटै भए पनि विभिन्न कला र प्रतिभाले भरिपूर्ण आदरणीय दाई कोष खड्काज्यू असाध्यै मिठो बोलेर तपाईँ हामी सबैजनालाई समय गएको पत्तै दिनुभएको छैन। यहाँको कला र प्रतिभालाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आजको यो महत्त्वपूर्ण जीवनकै विशिष्ट कार्यक्रम हो मेरो लागि, अघि नै दाईले पनि भनिसक्नुभयो। र यो कार्यक्रममा आउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने सम्पूर्ण मानव सेवा आश्रमका पदाधिकारीज्यूहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवादसँगै धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र आदरणीय विजय कृष्णमूर्ति महाराजज्यूलाई हार्दिक धन्यवाद छ यस्तो राम्रो कार्यक्रमको सङ्कल्प गर्नुभएकोमा। सङ्कल्पकर्ता उहाँ नै हुनुहुन्छ, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र राष्ट्रिय स्तरका कलाकारहरूलाई काठमाडौँबाट पोखरा ल्याएर यो विशिष्ट यो स्टेजमा आफ्ना साङ्गीतिक प्रस्तुतिहरू राख्ने जुन सुनौलो अवसर मिलाइदिनु भएको छ, उहाँका पद र पेसा त धेरै पो छन्। मैले चाहिँ उहाँलाई एकदमै मेरो दिदी नै भनेर चिनेको छु पहिल्यैदेखि नै। आदरणीय राधिका हमाल पुन दिजूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्मान छ दिदीलाई, उहाँ यो कोटी होमको सांस्कृतिक संयोजक पनि हुनुहुन्छ। दिदीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र कथा वाचन गर्ने धेरै आदरणीय महाराजज्यूहरू हुनुहुन्छ, महारानीज्यूहरू हुनुहुन्छ। मलाई असाध्यै मनपर्ने, मैले नभेटे पनि नदेखे पनि चिनिरहेको जस्तो लाग्ने, मेरै आमाले जन्माएको दिदी हो कि जस्तो लाग्ने आदरणीय कथा वाचनकै मन्जरी पनि भन्नुहुन्छ, कतिपयले कोइली पनि भन्नुहुन्छ। आदरणीय राधिका दासीज्यूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र स्टेजमा रहनुभएका विभिन्न पद र पेसाको प्रतिनिधित्व गरेर पाल्नुहुने सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तित्वहरूलाई मेरो तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर आदरणीय नेत्रपानी बास्तोला दाईलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मेरा यी भनाइहरू यहाँ जति आउनुभएको छ आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबै भक्तजनलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ नआउनुभएका आदरणीय पोखरावासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत विश्वका सबै ठाउँहरूमा विभिन्न सामाजिक सञ्जालको माध्यमले भिडियो मार्फत पुर्याइदिनुहुने सम्पूर्ण सञ्चारकर्मी आदरणीय सरहरूलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र वाद्यवादनमा रहनुहुने जसका सिप र कला बिना म अधुरो छु, उहाँहरूकै वाद्यवादन कलाले मेरा गीत सङ्गीतहरू पुरा हुने गर्दछन्। आदरणीय सहकार्य गरिराख्नुभएका आदरणीय दाईहरूलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मैले साँच्चै भन्यो भने यो कोटी होम लगाउनको लागि जतिले साथ दिनुभएको छ उहाँहरू विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबैलाई सम्बोधन गर्नै लागियो भने आजको दिनै जान सक्छ, किनभने यति ठुलो कार्य सानो टिमले गर्न असम्भव छ। मानव सेवा फाउन्डेसनलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै हाम्रो मध्यपश्चिमतिर गाइने एउटा भजन गाउन चाहन्छु। सबैजनाले नाचेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा लिन चाहन्छु। र मैले अघि नै धेरैजना आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई देखिरहेको छु। म आउन बित्तिकै धेरैजनाले हजुर हिजो आउनुहुन्छ भन्ने कुरा थियो, किन आउनु भएन भन्नुभयो। हजुरहरू सबैलाई क्षमा चाहन्छु, हिजो प्लेन त्यस्तै भयो। आज आइपुगेको छु, सबैजनाले रमाइलो गर्नुहुनेछ, सँगै नाच्नुहुनेछ भन्ने पूर्ण आशा लिँदै सबभन्दा पहिले नाच्न तयारी भएर जहिले देख्दा पनि उस्तै सदाबहार गायिका आदरणीय दिदी राधिका हमाल पुन्ज्यू आइसक्नु भएको छ। अब म मेरो भजन प्रस्तुत गर्न चाहन्छु, सबैजनाले नाचेर साथ दिनुहोला। हे आज हाम्रो मन्दिरैमा धुपैको बासना, कतिलाई आयो धुपको बासना? आउनु पर्यो है। आज हाम्रो कोटी होममा धुपैको बासना, धर्मीलाई वैकुण्ठ पापीलाई
तालीले सम्मान व्यक्त गरिदिनु होला। कस्तो मिठो भजन, कस्तो मिठो यो मध्यपश्चिमतिर प्रचलित भाका हो र हाम्रो टिका सानु पनि दाङमा जन्मनु भएको, दाङमै अहिले कर्म गरिरहनु भएको।
धन्यवाद।
हाम्रो राधिका दिदी रोल्पाबाट, म कोहलपुर बाँकेबाट भने हामी सबै मध्यपश्चिमेली पऱ्यौँ। त्यो भएर पनि अलिकति हामीलाई यो भाका आनन्द पनि लाग्छ र उसो त हामी हरेक क्षेत्रका गीत सङ्गीत भाका संस्कृतिहरूलाई जगेर्ना गर्ने उद्देश्यसहित अगाडि बढिरहेका छौँ। एकपटक जोरदार ताली बजाइदिनु होला गायिका टिका सानुलाई। र यति बेला भने हाम्रो रिदमिक्स योग हाम्रो